धान ओसाउन लाग्नुभयो।
अलिक पानी।
दर्शकबिन, यतिखेर म सल्यान जिल्ला कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 को मर्चेबारी लक्ष्मीकवरको घरमा फेरि पनि आएको छु। मलाई केही युवा साथीहरूले विदेशबाट लक्ष्मीकवरलाई पैसा हालिदिनु भएको थियो मेरो क्युआरमा, अनि त्यो क्युआरमा पठाएको पैसा आज जस्ताको तस्तै छोड्नको लागि म लक्ष्मीकवरको घरमा आएको छु। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ, सहाराविहीन लक्ष्मीकवरलाई ती साना नाबालकलाई पाल्न र पढाउन अप्ठ्यारो होला भनेर विदेशबाट केही आफूले कमाएको पैसाबाट जुन बचेको जुन पैसा हुन्छ त्यो पैसा यहाँ पठाइदिनु भएको छ। विदेशबाट पठाउने भाइहरू यही कालीमाटीकै हुनुहुन्छ, लामा डाँडाको हुनुहुन्छ र उहाँहरूले को कसले कति पैसा पठायो त्यो विषयमा कुराकानी गर्नेछु। त्योभन्दा पहिले उहाँहरूले म्यासेज लेखेर पठाउनु भएको छ, त्यो म्यासेज पढेर म आमालाई सुनाउँछु। ढिलै भए पनि हामी परदेशमा रहेका दाजुभाइहरूले छिमेकीको नाताले सानो सहयोग गरेका छौँ। अरू परदेशमा रहेका दाजुभाइ तथा आफन्तजनहरूले सानो सानो सहयोग गरिदिनु होला। एउटा सानो सहयोगले त्यो बालबालिकाको उज्जवल भविष्य हुनेछ भनेर म्यासेजमा लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने हामीले थोरै भए पनि सहयोग गरेका छौँ र यस्तै सहयोग ती साना नाबालकहरूलाई सम्झेर थोरै थोरै सहयोग गरिदिनु होला भनेर म्यासेजमा लेख्नु भएको छ। र म आज उहाँले दिएको थोरै सहयोग आमालाई दिन आइरहेको छु। फेरि पनि म लगभग करिब करिब 3 चोटिसम्म आइसकेँ यहाँ। र अझै पनि कसैले हाम्रो क्युआरमा पैसा हालिदिनु भएछ भने फेरि म छोड्न आउने नै छु। त्योभन्दा पहिले म आमासँग थोरै कुराकानी गर्छु। नमस्कार, अहिले एक्लै बस्नुभएको छ अनि तपाईँका नाति नातिनाहरू अहिले कहाँ गएका छन्?
नमस्कार। स्कुल गएका छन् बाबु।
स्कुल गएका छन्।
हजुर।
अनि स्कुलमा गएका छन्, अब साँझै आउँछन् होला।
साँझ आउँछन् 4-5 बजे।
अहिले तपाईँ धान ओसाइरहनु भएको थियो होइन? धान ओसाइरहेको बेलामा हावा पनि अलिकति चलेको थिएन।
छैन चल्यो, कोही कोही टाइममा लाग्छ, लाग्दैन।
हामीलाई जुन तपाईँका साना ती नाबालक नाति नातिनीहरूलाई जुन हामीले बनाएको भिडियो देखिसकेपछि विदेशमा कमाउन गएका युवाहरूले आफूले कमाएको पैसाबाट थोरै बचाएर ती साना नाबालक तपाईँका नाति नातिनाहरूलाई पैसा पठाइदिएका थिए होइन?
हजुर।
र उहाँहरूले त्यो पैसा छोडिदिनु होला लक्ष्मीकवरलाई भनेर भन्नुभएको थियो, मेरो क्युआरमा हालिदिनु भएको थियो र त्यो पैसा लिएर तपाईँको घरमा म आज आएँ। यहाँ आइसकेपछि तपाईँलाई एक्लै देखेँ मैले। अहिले यहाँ कोही पनि छैन, किनभने सहाराविहीन भनिसकेपछि जो कि सहारा दिनको लागि कोही पनि छैन आमा, होइन?
छैन छैन, कोही छैन।
त्यस कारणले गर्दाखेरि जुन ती विदेशबाट सहयोग गरिरहेका भाइहरूलाई के आशीर्वाद दिनुहुन्छ भनिदिनुहोस् त आमा।
कसरी जस्तो हामीलाई अब जसरी सहयोग गर्नुभयो, टोले टोलेलाई सहयोग गर्नुभयो, त्यस्तै भगवान्ले पनि उहाँहरूलाई सहयोग गरून्।
विदेशमा रहनुभएको छ, तपाईँहरूलाई कुनै केही दासी दुश्मन चोटपटक नलागोस् होइन,
नलागोस् नलागोस्, सबै कुरा राम्रो होस्।
सबै राम्रो होस् भनेर भन्न चाहनुहुन्छ।
सबै कुरा राम्रो होस्।
पक्कै पनि हाम्रो यो भिडियोलाई जुन सहयोग गरिरहेका छिमेकी भाइहरूले विदेशबाट पठाउनु भएको छ, त्यो जुन उहाँहरूको नाम त म वाचन गर्छु अहिले एकछिनपछि। जतिजना हाम्रो भिडियोलाई हेरेर बस्नुभएको दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ अझै?
भगवान्ले यस्तै गरी सहयोग गराउनु उहाँहरूलाई पनि सबै कुरा पुगोस्, उहाँहरूलाई सबै कुरा राम्रो होस्।
सबैजनालाई राम्रो होस्, राम्रो होस् होइन भनेर सबैजनालाई त्यही भन्नुहुन्छ।
राम्रो होस्। त्यही भन्नु।
हामीले योभन्दा पहिले सुरुमा भिडियो बनाएका थियौँ। मैले एकजना भाइ रूपलाललाई मेरो मिडियाबाट पठाएको थिएँ र त्यो भिडियो देखिसकेपछि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भयो। भइसकेपछि धेरैजनाले सहयोग गर्नुभयो। यसै गरेर सल्यान जिल्लाका प्रहरी प्रमुख एसपी हेमबहादुर केसीले यो आज सबै सुरक्षाकर्मीको सहयोगबाट घर निर्माण गराइदिनु भयो। अनि यसै गरेर विभिन्न ठाउँबाट नगद पैसा पनि पठाइदिनु भयो ती साना नाबालक नाति नातिनीलाई। र तपाईँलाई आज यो दुखी गरिबको जो जसले सहयोग गर्नुभयो उहाँलाई आमाको तर्फबाट र मेरो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनभने जुन सहाराविहीन निसहाय गरिब दुखीहरूलाई हामीले हेर्नुपर्छ भन्ने कुरा पनि यसले प्रमाणित गराइरहेको छ। र दर्शकहरूको मन पलाएर आज यो आमाको आँसुलाई पुछिदिने जुन मद्दत गर्नुभएको छ सबैजनालाई मेरो मिडियाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि नमस्कार भन्न चाहन्छु। विदेशबाट कुन देशबाट कहाँबाट कतिजनाले सहयोग गर्नुभएको थियो, उहाँले पठाएको पैसासहित म चाहिँ उहाँको नाम बताउँछु र आमालाई पनि सुनाउँछु। विदेशबाट सहयोग गर्ने जतिजना युवाहरू हुनुहुन्छ, छिमेकीहरू हुनुहुन्छ, उहाँहरूले पनि सुन्नुहुनेछ। तुलबहादुर चलाउने RS 5000 मलेसियाबाट, वीरबहादुर चलाउनेले पठाउनु भएको छ RS 4690 रुपियाँ, हाल उहाँ पनि मलेसिया हुनुहुन्छ। अनि यसै गरेर केशर कंवरले पठाउनु भएको छ RS 1250 कोरियाबाट। सबै जम्मा गर्दाखेरि मैले जोडेको हुँ होइन, फेरि पनि जोड्ने तपाईँ जोड्नु होला, अहिले गर्नु होला होइन। सबै जम्मा तपाईँको पैसा 10,940 रुपियाँ छ। जुन उहाँहरूले सहयोग गरेको पैसा म गनेर आमालाई हस्तान्तरण गर्छु।
ल उठ्नु आमा।